नमस्कार, म खुसीको तर्फबाट आज पनि सदा चाहिँ हामी आफ्नो ड्युटी गर्ने ठाउँमा उपस्थित भइसकेका छौँ। यो चाहिँ हामीले रोपेको खोर्सानी हो। हेर्नु होला, मजाले फलेको छ। हामीले थुप्रै नै बिरुवाहरू, खोर्सानीको बिरुवाहरू रोपेका थियौँ। तिनीहरूमध्ये चाहिँ यिनीहरू हो होइन। यिनीहरू चाहिँ हामीले किन राखेको भन्दाखेरि योभन्दा पहिले हामीले जो बिरुवाहरू राखेका थियौँ, रोपेका थियौँ, त्यो चाहिँ हाम्रो धनकुटे रोडमा पुऱ्याइसकेका छौँ। अनि यो बिरुवाहरू चाहिँ हाम्रो अहिले यहाँ सभागृहमा छ। यो चाहिँ हामीले किन यसरी यहाँ राखेको भनेर भन्दाखेरि चाहिँ अब पहिले धनकुटे रोडमा जो निकालिएको खोर्सानीहरू कसैले हानेर, पोटहरू हानेर होइन, कसैलाई अब कसैले चाहिँ अब त्यो भन्छ खोर्सानी नै टुटाएर फ्याँक्ने खालको होइन, त्यस्तो खालको थुप्रै समस्याहरू आउँछ। अनि त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुको लागि चाहिँ अब त्यो नराम्रोलाई उठाएर यो राम्रोलाई चाहिँ त्यहाँ राख्नुपर्छ, राख्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले यो चाहिँ एक्सचेन्जको लागि राखेको। यहाँ चाहिँ एकदम राम्रो राम्रो नै फलेको छ। माथि धनकुटे रोडमा त खासै फलेको छैन, अब किनभने त्यहाँनिर अब धेरै प्रदूषणहरू हुन्छ नि त। अब यहाँ भनेको अलिक धेरै नै के भन्छ केयर पनि हुन्छ। अब त्यहाँ माथि भनेको अब केयर भए तापनि त्यहाँ प्रदूषणहरू, अब त्यो हावा, गाडीको हावा प्रदूषण होइन, अब गाडीको त्यो निस्केको यस्तो धुलो धुवाले चाहिँ धेरै असर परेको हुनाले चाहिँ धनकुटे रोडको खासै राम्रो छैन। भन्दाखेरि पनि छ, फलेको छ, फलेको छैन भन्नु चाहिँ मिल्दैन धनकुटे रोडको पनि। सो हाम्रो यस्तै छ है। अनि यता चाहिँ हाम्रो पासाङ दिदी हुनुहुन्छ है। अनि यो चाहिँ हामीले हिजो सारेको सानो पोली ब्यागमा राखेको थियौँ। अनि त्यसलाई चाहिँ फेरि ठुलो पोली ब्यागमा सारेर अहिले चाहिँ यो हाम्रो सभागृह हो। सभागृहदेखि पछाडि राख्नुको लागि यहाँ क्यारीमा रेडी गर्नुभएको छ। अनि यहाँनिर जति पनि फुलहरू देखिराख्नु भएको छ त्यो पनि हामीले नै रोपेका हौँ।